नमस्कार, हाम्रा सम्पूर्ण श्रोता दर्शकलाई एसकेएम दर्पणमा स्वागत छ। अहिले देशमा भयावह रूपमा कोरोना संक्रमणको मामिला बढेसँगै देशका प्रख्यात अस्पतालहरूमा अक्सिजनको कमीले संक्रमित व्यक्तिहरूलाई अत्याइरहेको छ। बिरामीसितै बिरामीको परिवारका सदस्यहरू अक्सिजनको कमी देखेर त्रसित बनिरहेका छन्, हतोत्साहित बनिरहेका छन्। यस्तोमा हाम्रो सानो राज्य सिक्किममा अक्सिजनलाई लिएर अवस्था कस्तो छ त? के सिक्किम पनि अक्सिजनको कमीको चपेटमा परेको त छैन? के सिक्किममा कोरोना संक्रमित व्यक्तिहरूको उपचारमा अक्सिजनको मात्राले थेग्न सक्ला? हो, यी नै कुराहरूमाथि आज हामी चर्चा गर्न गइरहेका छौँ। के छ सिक्किममा अक्सिजनको अवस्था अनि व्यवस्था, सुनौ। दोस्रो लहरमा अहिले कोरोना संक्रमणको मामिला देशमै सर्वाधिक रूपमा बढिरहेको छ। संक्रमण बढेसँगै देशका विभिन्न प्रख्यात अस्पतालहरूमा अक्सिजनको कमी भएर संक्रमित व्यक्तिहरूलाई उपचार गराउन निकै हम्मे हम्मे परिरहेको छ। यस्तोमा सिक्किमको प्रमुख अस्पताल एसटीएनएम अस्पतालमा पनि अक्सिजनको कमी हुन सक्ने मानिसहरूले आशंका गरेका छन्। जनगणमा यस्तो शङ्का उत्पन्न हुनु स्वाभाविक पनि हो। यस्तै शङ्का उपशङ्का बीच सिक्किमको न्यू एसटीएनएम अस्पतालसित संलग्न कोभिड-19 अस्पतालमा पर्याप्त रूपमा अक्सिजन रहेको चिकित्सा अधीक्षक केबी गुरुङले केही दिन अघि हामीलाई जानकारी दिइसकेका छन्। अधीक्षकको भनाइलाई यहाँ उद्धृत गरिन्छ। राज्यका मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ बोलेको दूरदर्शी नीतिकै कारण गत अक्टोबर 2020मा नयाँ एसटीएनएम अस्पतालमा अक्सिजन प्लान्ट स्थापित गरिएको छ। कोभिड-19को अवस्थालाई हेरेर होइन, भविष्यमा कुनै पनि समय अस्पतालमा अक्सिजनको कमी हुन सक्ला भन्ने सोचेर यो प्लान्ट स्थापित गरिएको हो। अब सिक्किमका संक्रमित व्यक्ति अथवा बिमारीहरूले अक्सिजनलाई लिएर हतोत्साहित हुनुपर्ने अवस्था छैन। एसटीएनएम अस्पतालमा आफ्नै अक्सिजन प्लान्ट स्थापित गरिएको छ। अस्पतालमै अक्सिजन उत्पादन गर्न सकिन्छ। पुरानो अक्सिजन सिलिन्डर पनि एसटीएनएममा धेरै मात्रामा रहेको कारण अक्सिजनलाई लिएर एसटीएनएम अस्पतालमा कुनै समस्या छैन। अर्कोतिर हेर्दा पूर्वको सरकारले रोगीहरूको उपचारलाई लिएर उति ध्यान नदिएको देखिएको थियो। एउटा बिल्डिङ ठड्याएर डङ्का पिट्नु बाहेक स्वास्थ्य क्षेत्रमा अरू केही काम नगरेको देखियो। घर उभ्याउँदैमा बिरामीको उपचार गर्न सकिने होइन, त्यहाँ विभिन्न पूर्वाधार र आवश्यक सामग्रीहरूको खाँचो पर्छ। त्यस्ता पूर्वाधार र सामग्रीहरूको आपूर्ति एसकेएम सरकारले गरेको हो। यसैले बाहिरी रूपमा देखाएर होइन, तर आवश्यक भन्दा आवश्यक, सानोभन्दा सानो कुरामा ध्यान दिए मात्र उभ्याइएको घरको पनि शोभा हुन्छ। अहिले देशभरि अक्सिजनलाई लिएर हाहाकार हुँदा पनि सिक्किमलाई कुनै प्रकारको चिन्ता छैन। हाम्रोमा अक्सिजन पर्याप्त रूपमा उपलब्ध छ र हुनेछ। राज्य सरकारको पहलमा स्थापित यो प्लान्टबाट यहाँको अभाव पूर्ति भइरहेको छ। उता फेरि केन्द्र सरकारले पनि कोभिड-19को निम्ति नयाँ अक्सिजन प्लान्ट राज्यलाई दिइसकेको छ। यो नयाँ प्लान्ट आगामी 30 अप्रेलसम्ममा स्थापित गरिने अधीक्षकले हामीलाई जानकारी दिइसकेका छन्। यसरी एसटीएनएम अस्पतालमा अक्सिजनलाई लिएर कुनै प्रकारको कमी नभएको कारण बिरामी अनि बिरामीका परिवार विचलित नभइदिने आह्वान पनि अस्पताल पक्षले गरिसकेको छ।
हाम्रो एसटीएनएम हस्पिटलमा केही प्रब्लम छैन त्यस्तो। हाम्रोमा अक्सिजन पुरै छ, हाम्रोमा बेस कुरा प्लान्ट छ, अक्सिजन प्लान्ट। यहीँ जब यहाँ हामीले आफै जेनेरेटर हुन्छ, साथसाथमा हाम्रो पुरानो खाले त्यो सिलिन्डर जुन चाहिँ तपाईँले देख्नु भएको छ त्यो पनि हाम्रो प्रशस्त छ र हामीलाई केही त्यसमा कमी हुने छैन। र 30 तारिकभित्रमा चाहिँ फेरि अर्को एउटा नयाँ प्लान्ट, अक्सिजन प्लान्ट हुन्छ, जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले हामीलाई अलरेडी हामीले चिठी पाइसकेको छौँ त्यसको लागि चाहिँ। र यसमा चाहिँ केही डर मान्नु छैन। जनसाधारणलाई यही मेसेज दिन चाहन्छु कि हाम्रो हस्पिटलमा चाहिँ केही कमी हुँदैन।
अस्पतालको समस्या र अभावहरूबारे जानकारी लिन राज्यका मुख्यमन्त्रीले बिहान बेलुकै अधीक्षकलाई फोन गर्ने गरेको अनि कुनै पनि अवस्थामा सिक्किमका गरिब अनि बिमारीहरूले दुःख नपाउन् भन्ने आदेश दिने गरेको कुरा पनि चिकित्सकले स्वयं बताइसकेका छन्।
हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यू स्वयं मलाई बिहान पनि फोन गर्नुहुन्छ, बेलुका पनि फोन गर्नुहुन्छ र एमएस साहब के छ, केही पनि प्रब्लम नहोस् है हाम्रो जनतालाई, जति पनि पेसेन्टहरू छ भन्नुहुन्छ।
यति मात्र होइन, मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले राज्यका सबै जिल्ला अस्पतालहरूमा अक्सिजनको व्यापक स्टक राख्न स्वास्थ्य विभागका अधिकारीहरूलाई निर्देश पनि दिइसक्नु भएको छ। यसैले निश्चिन्त रहौँ, हामीले अक्सिजनको कमी भोग्नुपर्ने छैन। फैलदो कोरोना सङ्क्रमणबाट बाँचौँ, मास्क लगाऔँ, निरन्तर हात धोऔँ, सामाजिक दूरी पालन गरौँ, आफू बाँचौँ अनि अरूलाई पनि बचाऔँ।
SKM Darpan, always ahead.